नै छन्। विगत र वर्तमानका चोटहरू अझै नै बाँकी नै छन्। उफ, गन्तव्य प्राप्तिका कुनै सीमान्त रेखा अझै भेटिएको छैन, तर अभावका किराहरू वरिपरि रुकुलिरहेका छन्। धैर्यता र साहस टुट्ने अप्राप्त अदृश्य। शङ्का, उपशङ्का र दुविधामा यात्रा बढिरहेछ, बढिरहेछ। पछाडि फर्केर हेर्दा रिङ्गटा लाग्ने गहिराई देखिन्छ। अगाडि अजन्ताका पहाडहरू अटल ठगिएका छन्। सिङ्गो आकाश लमलमाइरहेको छ। सूर्यका किरणहरू छरपष्ट पोखिएका छन्। जुनको शीतलतामा बतबत पोल्न खोजिरहेको छ। मन एक तमास उभिरहेछ गन्तव्य प्राप्तिका लागि। प्रचण्ड गर्मी, कठाङ्गिदिने जाडो सहँदै सहँदै बढ्नु छ। आँधी हुरीको सामना गर्दै निरन्तर बढ्नु छ। मस्तिष्कका अनेकन ज्वार भाटाहरू तछाड पुछाड गर्छन्। कति बेला कति बेला अवरोध तेर्साउँछन्। कहाँ छ त्यो गन्तव्य म खोजिरहन्छु? कहाँ छ त्यो अदृश्य प्राप्ति जो म चाहिरहेको छु, जो म खोजिरहेको छु कसैले दिन सक्दैन, जो म खोजिरहेको छु मेरा आफन्तीहरूले दिन सक्दैनन्, जो म चाहिरहेको छु मेरा धन सम्पत्तिले किन्न सक्दैनन्, जो म आफै मन वचन र कर्मले लिनु छ, आफ्नै साहस, धैर्यता र अहमले लिनु छ, जो प्राप्तिपछि अनन्तसम्म रहिरहन्छ। प्राप्तिमा आनन्द छ, प्राप्तिमा सुखानुभूति छ, प्राप्ति बाँड्नुमा आनन्द देखेको छु। जुन प्राप्तिलाई बाँडेर आनन्द लिन सकियोस्, जुन प्राप्तिलाई बाँडेर समाजलाई सुदृढ पार्न सकियोस्, जुन प्राप्तिलाई बाँडेर समाजलाई स्वर्ग तुल्याउन सकियोस् र अनन्तसम्म रहिरहने नाममा मृत्युवरण गर्न सकियोस्, अनन्तसम्म रहिरहने नाममा मृत्युवरण गर्न सकियोस्। धन्यवाद।
धन्यवाद। उहाँले यस हाम्रो कार्यक्रमलाई 1000।